राष्ट्रिय गानका वास्तविक रचयिता प्रदीप कुमार राई व्याकुल माइलाको नाम दुरुपयोग गरी ठगी गर्दै आएका एक व्यक्ति प्रहरी हिरासतमा पुगेका छन्। उदयपुरको चौदण्डीगढी नगरपालिका 6 निवासी मिलन राईलाई इटहरीबाट पक्राउ गरिएको हो। प्रहरीका अनुसार उनले आफू नै राष्ट्रिय गानको रचयिता व्याकुल माइला भएको दावी गर्दै विभिन्न सरकारी कार्यालय तथा व्यक्तिहरूलाई ठग्दै आएका थिए। आफूलाई व्याकुल माइला बताउने मिलन राईले एउटा पुस्तक समेत प्रकाशन गरेका थिए, जसमा उनले आफू नै राष्ट्रिय गानको सर्जक भएको दावी गरेका थिए। उनले सोही पुस्तक विभिन्न सरकारी कार्यालयमा बिक्री गर्ने र पछि पैसा माग्ने गर्थे। बिहिबार इटहरी उपमहानगरपालिकामा यसअघि बेचेको किताबको पैसा लिन आएको बेला प्रहरीले उनलाई पक्राउ गरेको हो। उनले आफूलाई प्रधानमन्त्री र राष्ट्रपतिबाट समेत सम्मान मिलेको भन्दै भ्रम छर्दै आएको खुलेको छ। यो घटनाको रहस्य तब खुल्यो जब करिब 2 महिना अघि मूर्तिकार विक्रम श्रीलाई व्याकुल माइला हुँ भन्दै एक व्यक्तिले फोन गरेर इटहरी उपमहानगरपालिकामा बेचेको किताबको पैसा उठाइदिन आग्रह गरे। श्रीले सक्कली व्याकुल माइला सम्झेर सहयोग गर्न खोजे, तर पछि उक्त व्यक्तिको फोन नलाग्ने र म्यासेज नजाने भएपछि उनले फेसबुक मार्फत सक्कली व्याकुल माइला अर्थात् प्रदीप कुमार राईलाई सम्पर्क गरे। त्यसपछि मात्रै मिलन राईले नाम भजाएर ठगी गरिरहेको रहस्य खुलेको थियो। पक्राउ परेका मिलन राईले विगत 7 वर्षदेखि आफूलाई सक्कली रचयिता दावी गर्दै आएका थिए। उनले यसअघि उदयपुरको चौदण्डी गढीमा सक्कली रचयिता प्रदीप कुमार राई विरुद्ध राष्ट्रिय गान मैले लेखेको भत्ता पाऊ भनी निवेदन दिएका थिए। यति मात्र नभई उनले राष्ट्रपति कार्यालय र सभामुखको सचिवालयमा समेत उजुरी गरेर सुविधा माग गरेका थिए। यो घटनाबारे सक्कली रचयिता प्रदीप कुमार राई व्याकुल माइलाले आफ्नो गम्भीर मान मर्दन भएको बताएका छन्। उनले भनेका छन्, यो मेरो मात्र अपमान होइन, सिंगो राष्ट्रको अपमान हो। एउटा व्यक्तिले निरन्तर 7 वर्षदेखि मलाई तनाव दिँदै मेरो हुर्मत लिने काम गरेको छ। उनले सरकारले सरकारी वेबसाइटहरूमा राष्ट्रिय गानका रचयिताको आधिकारिक परिचय राख्नुपर्ने माग गरेका छन्, ताकि भविष्यमा यस्ता ठगीबाट अरू मानिसहरू बच्न सकुन्। पक्राउ परेपछि पनि मिलन राईले राष्ट्रिय गान आफैले लेखेको जिकिर गर्दै प्रदीप कुमार राईले आफ्नो गीत चोरेको आरोप लगाएका थिए। तर राष्ट्रिय गान कहिले लेखेको भन्ने प्रश्नमा भने उनी निरुत्तर बनेका थिए। घटनापछि कला, साहित्य र संगीत क्षेत्रका व्यक्तिहरूले अर्काको प्रतिभा र नाम बेचेर गरिने यस्ता कार्य घोर अपराध भएको भन्दै कानुनी कारवाहीको माग गरेका छन्। उनलाई मुद्दा चलाउने तयारी भएको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ।